हामी देख्छौँ, सुन्छौँ, बोल्छौँ, तर हाम्रा यी क्षमताले हामीलाई आज कोरोना कालमा के साथ दिए? प्रश्न थप पेचिलो छ। साथ दिए कि घात? आफ्नै क्षमताको दुरुपयोग गर्दा आज हामी त्यो क्षमता नै गुमाउने संघारमा छौँ। तर समाजमा यस्ता पनि मानिस छन् जसले क्षमता बिना नै सबल प्रतिस्पर्धा गरिरहेछन्। सुनौ उहाँहरूको कोरोनाबारे आआफ्नै अनुभवहरू।
आज चाहिँ म तपाईँहरूलाई मैले देखेको, मैले अनुभव गरेको एउटा गाउँको बारेमा सुनाउन गइरहेको छु केही कुराहरू। कोइलीको कुहु कुहु आवाजसँगै मूल फुटेर बाहिर निक्लेको पानी पँध्रासम्म आइपुग्थ्यो। त्यसैको न्युपारी गाडी भर्ने बहानामा पँध्रामा आइपुगेका महिलाहरू पानीसँग मिसाएर मिठा मिठा गफ गर्थे। के बाला, के वृद्ध, के पुरुष, के महिला, सबै आफ्नो काममा रमाइरहेका हुन्थे। एकअर्काको भलाकुसारीमा स्वप्निल पलहरू बिताइरहेका हुन्थे। त्यसैले त गाउँमा हरियाली छाएको हुन्थ्यो। तर आज पँधेरोको पानीले गाडी भर्न पाएको छैन, सिवाय स्यालका हुलहरू। पँधेरोको पानी कसैको दैलोसम्म पुग्न पाएको छैन। यता आफ्नै पात पतिङ्गर झरेर ढाकिन लागेको चौतारो विरक्त मानेर बसिरहेको छ। कोही आउला र शीतलता दिउला भनेर बसेको चौतारो आफै भौतारिरहे चाहिँ देखिन्छ। यी सबै पहिलेका दृश्य र अहिलेका दृश्य म स्पष्ट देखिरहेको छु। एउटा कुरा भनौँ म तपाईँहरूलाई, म एक दृष्टिविहीन, प्रकृतिका सुन्दर चिजहरूको त कुरै नगरौँ, एउटा सपनासम्म पनि देखेको छैन मैले। तर डर, त्रास र आतङ्कले भरिएको काललाग्दो भविष्य मेरो आँखै अगाडि नाचिरहेको छ। दुई परेला खोली बसेका आँखाहरूले नदेखेका दृश्यहरू मेरा बन्द नयनले देखिरहेका छन्। भर्खरै जन्मेको नवजात शिशुलाई दुध पिलाउन नपाएर एक विवशतामा रोइरहेकी छिन् अनि भोकले बच्चा चिच्याइरहेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा रहेको हुँदा जीवन रक्षार्थ खोलिएका अस्पतालका शय्यासम्म पुग्ने ढोकाहरू बन्द हुने क्रममा रहेका छन्। सास फेर्न बिर्सेका, हात खुट्टाका औँला चलाउन भुलेका यो देशका ऊर्जाशील कर्णधारको अचल शरीर उठाउन मानिसहरू आनाकानी गरिरहेका छन्। सेतो, निलो अनि हरियो लुगा लगाएका मानिसहरू शरीरलाई सकुशलता प्रदान गरिदिन लागि परिरहेको म मेरा बन्द आँखाले देखिरहेको छु। जसले जेसुकै भनोस्, जस्तोसुकै आरोप लगाओस्, आफ्नो कर्ममा निरन्तर यी सेता, हरिया र निला लुगा लगाएका मानिसहरू लागिरहेका छन्, निरन्तर निरन्तर। हरियो, सेतो र निलो लुगा लगाएका मानिसहरूको योगदानको बावजुद पनि विकराल अवस्थाको भयावह दृश्य म मेरा बन्द आँखाले देखिरहेको छु स्पष्टसँग। म स्पष्टसँग देख्दैछु एउटा अनियन्त्रित समय। अनि तपाईँहरू नि मान्छे मान्छेसँग डराएको देख्नु नपरोस्।
भर्खरै साथीले आफूले देखेका अनुभवहरू यहाँहरूलाई बताएर जानुभयो। अब म पनि मैले विगतमा सुनेका र अहिले सुनिरहेका केही अनुभवहरू यहाँहरूलाई साट्न गइरहेको छु। हुन त मैले सुनेको र यहाँहरूले सुनेको कुराहरूमा के नै अन्तर होला र, तैपनि केही फरक पाउनु हो भने तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला। यो कोरोना कालभन्दा अगाडि मैले प्रत्येक मानिसबाट शान्ति र एकताको आवाज सुनेको थिएँ, सहभाव र सद्भावको आवाज सुनेको थिएँ। यो कोरोना कालभन्दा अगाडि सुनेका आवाजहरू आज आवाजविहीन भएका छन्। खै किन हो आजभोलि म डर र त्रासको चित्कार मात्र सुन्दैछु। सहरको मुख्य बाटोदेखि गल्ली हुँदै टोल टोलसम्म छिर्ने सङ्गीतको ध्वनिले नयाँ स्वरूप लिएको छ। त्यसकारण आजभोलि एम्बुलेन्सको पापु पापु आवाज मात्र सुनिरहेछु। बोराका बोरा भरिएर पहाड बन्न आँट गर्ने तरकारी बजारका वृद्धा पेटीहरूबाट आएको चित्कार सुन्दैछु म। अगाएका पेटहरूबाट आएको डकारभन्दा भोकाएका पेटबाट आएको अमिलो हुङ्कार सुन्दैछु म। यी सबै कुराहरूभन्दा माथि कोरोनाले अस्तव्यस्त बनाएको यो समयमा रेडियो र टिभी मार्फत सरकारले न्यायोचित आग्रह र बच्ने उपायहरू सिकाइरहेको चाल पाइरहेको छु मैले। तर विडम्बना मेरो, म एक बहिरो हुँ। बहिरै भए तापनि श्वास फेर्न नसकेर बोल्न खोजेका बिरामीहरूको मौन आवाज सुन्दैछु म। मैले मनले सुनिरहेका कुराहरू तपाईँहरूले पनि सुनिरहनु भएको छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्। सुनेर पनि व्यवस्था गर्नु नसुन्नु बराबर हो। म त सुन्न सक्ने बहिरो हुँ, तपाईँ नि? मान्छेले मान्छेलाई सामाजिक बहिष्कार गरेको सुन्न नपरोस्।
अब मभन्दा अगाडि आउनुभएको दुईजना साथीहरूले चाहिँ के गर्नुभयो भने आफूले देखेको सुनेको कुराहरूको चाहिँ एक्सपिरियन्स चाहिँ सेयर गरेर जानुभयो होइन। तर मलाई चाहिँ के लाग्छ भने नि, कुनै पनि विकराल अवस्थालाई बुझ्नलाई चाहिँ हामीसँग चाहिँ फरक क्षमता नै हुनुपर्छ भन्ने चाहिँ छैन है। याद गर्नु, सबै युद्ध चाहिँ बलले मात्र जितिँदैन। कतिपय अवस्थामा चाहिँ बल सँगसँगै धैर्यता, पेसेन्सको पनि एकदमै इम्पोर्टेन्स हुन्छ। हो, कोरोना सङ्क्रमण एउटा त्यस्तै युद्ध हो जसलाई चाहिँ हामी धैर्यता र स्वविवेकले मात्र पराजय गर्न सक्दछौँ। अब हामी सबैजनाले चाहिँ अब हिस्टोरिकल वारसँग रिलेटेड डकुमेन्ट्स, मुभीहरू त सबैजनाले हेरेका छौँ होइन। त्यसमा चाहिँ के हुन्छ भने कुनै पनि एउटा युद्ध हुन्छ भने त्यहाँको फाइटरहरूले चाहिँ पुरै मुकुट लगाएर फुल्ली आर्मर्ड भएर अनि वेपनहरू बोकेर चाहिँ युद्धभूमिमा लडाइँ लड्न जान्छ होइन। अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै त्यस्तै, तर हाम्रो मुकुट भनेको चाहिँ मास्क हो भने हतियार हो भनेको चाहिँ के हो त? सेनिटाइजर हो के। र यो युद्धको चाहिँ हाम्रो कमन एनिमी भनेको चाहिँ को हो त? कोभिड-19। र त्यो सँगसँगै हाम्रो एउटा थट, एउटा बिलिफ छ नि जुन लाइक यो चाहिँ मेरो फ्यामिली हो है, यो चाहिँ मेरो फ्रेन्ड हो, यो चाहिँ मेरो इष्टमित्र हो, यिनीहरूबाट त मलाई के कोरोना सर्ला र भन्ने छ नि एउटा जुन हाम्रो बिलिफ हो, त्यो एउटा बिलिफ, त्यो एउटा थट, त्यो पनि हाम्रो लागि के हो त? एनिमी हो के अहिलेको सिचुएसनमा चाहिँ है। सो हामी public, we are the fighters होइन। अनि हाम्रो कमन एनिमी कोभिड-19 भने जस्तै केही समयको लागि चाहिँ घरमै बसेर आफू र आफ्नो परिवारलाई पनि सुरक्षित राखौँ भनेर आग्रह गर्ने गभर्मेन्ट चाहिँ के हो त? सेना नायक हो के। र तपाईँहरूलाई चाहिँ एउटा फ्याक्ट भनौँ, यो चाहिँ के भने तपाईँ हामी सबैलाई थाहा भइरहेको कुरा हो होइन, तर हामी कहीँ न कहीँ कतै न कतै चाहिँ ल्याक चाहिँ भइरहेछौँ कि। त्यो के हो भने चाहिँ कोरोनाले चाहिँ न त जात हेर्छ, न लिङ्ग हेर्छ, न आफ्नो पराई, त्यो केही पनि भन्दैन कि, बुझ्नुभयो नि। ठिक छ, हामीलाई मतलब भएन रे, तर एटलिस्ट त्यो फ्रन्ट लाइनमा खटेर आफ्नो ज्यानलाई नै जोखिममा राखेर काम गरिरहनु भएको होइन, nurse, doctor, Nepali army, Nepal पुलिसहरूको बारेमा त एटलिस्ट के सोचिदिउँ न है। At least they deserve some respect, don't they? अनि फेरि अर्को एउटा हार्स रियालिटी चाहिँ के छ भने अहिलेको समयमा चाहिँ सङ्क्रमितको मृत्यु सङ्ख्या चाहिँ एभ्री डे बढ्दो क्रममा छ है। बट फर now Nepali सेनाले सब व्यवस्थापन गर्दै आइरहेको छ होइन। तर what if यो रेट चाहिँ भोलि ऱ्यापिडली बढ्यो भने चाहिँ, फिङ्गर क्रस्ड नहोला, नहोस् पनि होइन, तर what if के, what if चाहिँ यो रेट चाहिँ भोलि ऱ्यापिडली बढ्यो भने चाहिँ के गर्ने? Are we ready for it? हामी तयार छौँ त्यसको लागि? मैले तपाईँहरूसँग आज धेरै कुराहरू भनेँ होइन, तपाईँहरूलाई त अब कस्तो लेक्चर लिएको जस्तो पनि लागिरह होला, तर यति धेरै कुरा त भनिसकेँ होइन। अब म मेरो लाइफको एउटा सानो बिटर ट्रुथ पनि भनौँ, जन्मेदेखि नै मैले कहिले केही बोलिनँ। भगवान्को रहर मेरो लागि कहर भइदियो। लाटी भनेर उपनाम पाएको मैले यो समाजमा आज आएर चाहिँ यति धेरै कुरा बोलेँ। तपाईँहरू त सधैँ बोलिरहनु भएको छ। याद गर्नुहोस्, कोरोना एउटा रोग हो, अपराध होइन। यसको बारेमा बोल्न नडराउनुहोस् र अब सोच्नुहोस् कि एउटा बोल्न नसक्ने मान्छे त बोलिरहेको छ भने बोल्न सक्नेहरू चाहिँ किन बोलिरहनु भएको छैन? मान्छे भएर मान्छेकै बारेमा अपशब्द बोल्न नपरोस्।
यो समाज तपाईँ हाम्रो हो। आँखा नदेख्ने चमेरोले पनि देखे जस्तै दुरुस्तै आफ्नो शिकार गर्छ। कान नसुन्ने सर्पले सुने जस्तै दुरुस्तै भान पार्छ। बोली नफुटेको बच्चाले पनि इसाराले आफ्नो आमा सामु मनको भाव खोल्छ। हामी त बुझ्ने स्वविवेकी मानिस, अनि यो लापरवाही किन? अब कुरा तपाईँ एउटाको जीवनमा मात्र सीमित छैन। यो सिङ्गो मानव समुदायको कुरो हो। धैर्य बनाऊ, सबल बनाऊ र कोरोनाको विरुद्ध एकजुट भएर सामना गरौँ।